श्रीमान र श्रीमतीले हामी घरमा झैझगडा गर्ने, बालबालिकाले राम्रो पढिदिउन् भन्ने, आमा बाउले रक्सी खाने छोराछोरी असल भइदिउन् भन्ने, आमा बाउले सुर्ती किन्न छोरालाई पढाउने, शिक्षकले विद्यार्थीलाई चुरोट किन्न पठाउने विद्यार्थी उच्च अनुशासनका बिचमा बस्छन् भनेर हामीले कल्पना गर्न सक्दैनौँ। आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ र हाम्रो पुस्ताले अझभन्दा हामीहरूको भन्दा अगाडिको पुस्ताले असाध्यै कष्ट गरेको छ। नहकुलीको घाँस काटेको छ, तल खोलाको ढुङ्गा ल्याएर घर बनाएको छ, माथि ज्ञानाचरको ढुङ्गा ल्याएर घर बनाएको छ। असाध्यै कष्ट गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीलाई विद्यालयको दैलोसम्म लिएका छौँ। अब दैलोमा पुर्याएर हुँदैन। आज विद्यालयको दैलोमा ल्याएका भाइ बहिनीहरू भोलि सिंहदरबारको नेतृत्व गर्ने दैलोसम्म पुर्याउनका निम्ति राम्ररी पढाउन सक्यौँ, अनुशासन दिन सक्यौँ, असल आचरण सिकाउन सक्यौँ भने मात्रै यो ठाउँको समृद्धि हुन्छ, यो ठाउँलाई समुन्नतिको यात्रामा लिन सकिन्छ। हामी सबैले त्यसका निम्ति सबैभन्दा पहिला यहाँका वडावासीले सङ्कल्प गर्नुहुनेछ। हामी आजबाट घरमा असल संस्कारको वातावरण निर्माण गर्छौँ। हाम्रा युवाहरू इन्डियामा होइन, हाम्रा युवाहरू कतारमा होइन, हाम्रा युवाहरू यो राज्यको नेतृत्वमा बसेर नीति निर्माण गर्नेछन्। यहाँका युवा बसेर यहीँका विद्यालयको भवनका निम्ति पैसा विनियोजन गर्नेछन्। यहाँका गाउँका निम्ति बाटाघाटा निर्माण गर्ने ठाउँका निम्ति नेतृत्व गर्ने, निर्णय गर्ने र त्यसको प्रभाव पार्न सक्ने ठाउँका युवाहरू पुग्नका निम्ति यो घोषणा एउटा आधार स्तम्भका रूपमा कायम हुनेछ। यसलाई निरन्तरता दिनुहोला। तपाईँहरूको साथमा मेरो बल, बुद्धि, विवेकले भ्याएका दिनसम्म यहाँहरूको साथमा रहने वचनबद्धता व्यक्त गर्दै म पुनः यो वडालाई हार्दिक बधाई, यहाँहरूलाई सम्मान व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
यो सान्दर्भिक मन्तव्यबाट मार्गदर्शन गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। यसै गरी आफ्नो।